2081 सालको असोज 22 गते मंगलवार, आज कति पञ्चमी तिथि होइन त गुरु? पञ्चमी तिथि को दिन हामी गुह्येश्वरी शक्तिपीठमा छौँ। गुह्येश्वरी शक्तिपीठको कुरा गर्दाखेरि नेपालकै मात्र नभएर ब्रह्माण्डकै एउटा मुख्य पीठमध्ये पर्छ। स्कन्द पुराणको अनुसार चाहिँ अझै कुरा गर्ने हो भने स्कन्द पुराणले पशुपति समलिङ्गम बागमत्या च समानदी गुह्यकाली समम पीठम नास्ति ब्रह्माण्ड गोलोके भनेर पशुपति समान लिङ्ग, बागमती समान नदी र चाहिँ गुह्यकाली समान पीठ चाहिँ यो ब्रह्माण्डमै छैन भनेर भनेको छ। यस्तो महत्त्वपूर्ण पीठमा कोरोना कालदेखि भक्तजनहरूलाई दर्शनको लागि ढोकैबाट दर्शन गर्ने व्यवस्था गरेको थियो। तर कोरोना काल सकिएपछि पनि काठमाडौँ उपत्यकाका सम्पूर्ण पीठहरूमा दर्शन खुलिसकेको अवस्थामा हालसम्म पनि हाम्रो यस गुह्येश्वरी पीठमा भने गुठी संस्थान, पशुपति क्षेत्र विकास कोष र यहाँको मन्दिर व्यवस्थापन समिति भनौँ या पुजारीहरू बीचको सामान्य विवादका कारण, सामान्य चाहिँ संवाद नभएका कारणले हालसम्म पनि भक्तजनहरूलाई यो चाहिँ दर्शन गर्नबाट वञ्चित गरिएको छ। हाम्रो भक्तहरूको आस्थामाथि प्रहार भएको छ। यस सम्बन्धमा सम्पूर्ण सम्बन्धित निकायहरूको ध्यान जाओस्। अब पशुपति क्षेत्र विकास कोषको कुरा गर्ने हो भने त यहाँ चाहिँ साक्षात् गुह्यकाली पीठ छ। अब पारी चाहिँ पण्डालमा चाहिँ अर्को चाहिँ मन्दिर मूर्ति स्थापना गर्नलाई शुल्क लिएर स्वीकृति दिएको छ। यो चाहिँ धार्मिक विचलन, धर्ममा चाहिँ विचलन ल्याउन चाहिँ काम आफै संरक्षण गर्नुपर्ने विकास कोष आफैले गरिरहेको दिनानुदिन देखिन्छ। यस सम्बन्ध आज हामी यस सम्बन्धमा चाहिँ यो चाहिँ अब होइन भने अब यो चाहिँ विभिन्न चिजहरूमा भारतीय संस्कृतिको अतिक्रमण भयो भन्छ नि, यहाँ पनि चाहिँ अब त्यस्तै देखियो। तल गएर दर्शन गर्न नदिने, माथिबाट चाहिँ चढाउन पर्ने। अब यसले चाहिँ के भने गुह्येश्वरी पशुपति जस्ता शक्तिपीठहरू चाहिँ यो म्युजियम जस्तो चाहिँ बनाएका छन्, सङ्ग्रहालय जस्तो बनाएका छन्, हेर्ने टाढैबाट उ गर्ने चाहिँ तर्फ चाहिँ उन्मुख गराएका छन्। वास्तविक भक्तहरूको आस्थामाथि चाहिँ बारम्बार प्रहार हुने क्रममा राज्यका निकायहरू नै प्रहार गर्न लागेका छन्। यसप्रति सम्पूर्ण भक्तजनहरूको तर्फबाट हाम्रो गम्भीर आपत्ति छ। अब सर र यो पीठको सबैतिरको यो दृश्यहरू हेरौँ।
विवाह सामान्य हो र ठुलै विवाह?
सामान्य भने के ठुलो भन्ने? यहाँ चाहिँ प्रत्यक्ष पीठ छ पारी।
मूर्ति स्थापना पाण्डालमा गरेर पूजा चलिरहेको छ। यहाँ फेरि अर्को नवरात्र महाअनुष्ठान चलिरहेको छ।
ॐ दधिक्राम्रतारगणेशनवरशिवाजिनः सुरभीनमुदाकर्पणायगोषितारिकृतदधिस्नानं ते शुद्धघृतस्नानम्। ॐ हितं हितमस्य।